दर्शकवृन्द नमस्कार। सुर्खेत जिल्लाको चौकुने गाउँपालिकाको वडा नम्बर 7 स्थित यस क्षेत्रको हिन्दू धर्मावलम्बीहरूको लागि धार्मिक आस्थाको धरोहरको रूपमा परापूर्वकालदेखि स्थापित भैरवस्थान मन्दिरको परिसरभित्र बनेको भगवान शिवजीको मूर्ति अनावरण कार्यक्रम आज मिति 2081 साल पौष 15 गतेको दिन यस क्षेत्रका संघीय सांसद माननीय हृदयराम थानीज्यूको हातबाट भएको छ। गत जेठ 10 देखि 17 गतेसम्म यस ठाउँमा सञ्चालन गरिएको धार्मिक आरती महामहोत्सवबाट सङ्कलित रकम मध्येको केही रकमको लगानीमा निर्मित यस मूर्तिलाई यसै चौकुने गाउँपालिका वडा नम्बर 1 निवासी मूर्तिकार पुष्कल पौडेलले निर्माण गर्नुभएको थियो। रु 10,000 भन्दा माथि दान रकम प्राप्त प्रदान गर्ने व्यक्ति र संस्था गरी 33 जना दाताहरूको शिलालेखमा नाम समेत लेखिएको छ। यसैगरी यस कार्यक्रमको अध्यक्षता यस भैरवस्थान मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री रामबहादुर बुढा छेत्रीले गर्नुभएको छ भने समितिका तर्फबाट यस मन्दिर व्यवस्थापन तथा यसको सर्वाङ्गीण विकासका निम्ति विभिन्न मागहरू प्रस्तुत गरी यस क्षेत्रका माननीयलाई मागपत्र समेत पेश गरिएको छ। उपस्थित भेलालाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि तथा यस क्षेत्रका संघीय सांसद माननीय हृदयराम थानीले यस ठाउँको विकास र यसको प्रचार प्रसारका लागि आफू सदैव तत्पर रहने प्रतिबद्धता समेत जनाउनु भएको छ। यसैगरी अर्का अतिथि यस चौकुने गाउँपालिकाका अध्यक्ष खड्क विक विवशले यो ठाउँको आफू अभिभावक पनि भएको हुँदा यस्ता सार्वजनिक स्थान, धार्मिक मठ मन्दिरको संरक्षण र सम्वर्धन गर्न र यसलाई धार्मिक पर्यटनको क्षेत्रमा जोड्नको निमित्त आफू सधैँ प्रतिबद्धता रहेको समेत जानकारी दिनुभयो। कार्यक्रममा अतिथिको रूपमा यस चौकुने गाउँपालिकाका उपाध्यक्ष तथा विभिन्न वडाका वडा अध्यक्षहरू साथै यस क्षेत्रका पूर्व सांसद एवं पूर्व मन्त्री शिवराज जोशी लगायत सम्पूर्ण क्रियाशील राजनैतिक दलका नेता, कार्यकर्ता तथा स्थानीय जनसमुदायको उपस्थिति रहेको थियो। साथै कार्यक्रममा उपस्थितहरूलाई फलफुल तथा प्रसाद वितरण गरी कार्यक्रमलाई समापन गरियो। दर्शकवृन्द, प्रत्येक वर्ष महाशिवरात्रिका दिन यस ठाउँमा मेला लाग्ने भएको हुँदा यही आउने फागुन 14 गते महाशिवरात्रिका दिन सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दै आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।